कृष्ण सुस्वागतम कृष्ण, सुस्वागतम कृष्ण, सुस्वागतम।
रहोस्। कृष्ण कन्हैयालालको वसुदेवले श्रीकृष्ण भगवानलाई पुर्याउनु भयो गोकुलमा अत्यन्तै दिव्य आनन्दका साथमा। र गोकुलबाट अब श्रीकृष्ण भगवान परमात्मा नन्द र यशोदाको भइसक्नु भएको छ। अब नन्दका घरमा आनन्द भयो, कन्हैयाको जन्म भयो भन्ने महामहोत्सवका आनन्दलाई लिनका लागि सम्पूर्ण गोप गोपिनीहरू कृष्ण दर्शन लालसा, कृष्ण भगवानको दर्शनका निमित्त विभिन्न भेटहरू, उपहारहरू, वस्त्रहरू, कपडाहरू, दही माखनहरू लिएर भगवानको दर्शनका लागि आइरहनु भएको छ। अब हाम्रा बीचमा पनि गोपिनीहरू विभिन्न कृष्ण भगवानको दर्शनका लागि विभिन्न भेट प्रसादहरू, थालीमा फुल, नैवेद्यहरू, चक्लेटहरू, फलफुलहरू लिएर आइरहनु भएको छ र नन्द र यशोदाको घरमा कन्हैयाको दर्शन गर्ने आनन्द महामहोत्सवमा सरिक हुँदै हुनुहुन्छ। अब हामी पनि यो नन्द महामहोत्सवमा सबैजना सरिक बनौँ। यतिखेर वसुदेव र देवकीको दर्शनका लागि गोपिनीहरू आउनुहोला। गोपिनीहरू लौ न, कता हराउनु भयो? नन्द महामहोत्सवको शुभारम्भ भइसकेको छ समादरणीय भक्तवृन्द। र यतिखेर हाम्रो कोडदेवी भगवती माता मन्दिरको प्राङ्गणमा पनि साक्षात् कृष्ण भगवानको अवतार भइसकेको छ र कोही नाच्दै हुनुहुन्छ, कोही गाउँदै हुनुहुन्छ, कोही दान गर्दै हुनुहुन्छ। भगवान परमात्माको जन्मको यो आनन्द महामहोत्सवमा अत्यन्तै दिव्य नन्द महामहोत्सव शुभारम्भ भइरहेको छ। कृष्ण कन्हैयालालको तलबाट किस्तीहरू कृष्णको प्रसादको रूपमा दही माखन अर्पण गरिदिउँ अनि तत्पश्चात बिस्तारै सबैजना उठेर छमछमै नाचौँ। नन्द महामहोत्सव शुभारम्भ भइरहेको छ। हजुरहरू सबैजना उठेर नाचिदिनु होला। जय राधे।
ओम राधा सर्वेश्वर भगवान को कृष्ण जन्म महोत्सव को।
जय।
जय हो।
अब सबैजना नन्द महोत्सवमा उठेर भगवान कृष्णलाई स्वागत गर्दै, नृत्य गर्दै, ताली बजाउँदै ल उठेर सबैले नृत्य गर्नुहोला भगवान कृष्णको जन्मोत्सवमा। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
सबैजना उठेर नन्द उत्सवको लागि।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, जय यशोदा लाल की, कन्हैया लाल की।
यहाँ कृष्ण भगवानलाई माझमा राखौँ न,
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। हाथी दिए घोडा दिए साउर दिए पालकी, हाथी दिए घोडा दिए साउर दिए पालकी।
माझमा राखौँ कृष्णलाई। कृष्णको टोकरी माझमा हो, यो दुइटै कुर्सी माझमा हो, त्यहाँ बिचमा पारेर घुम्ने
घर आनन्द भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की।
हो। बसौँ त्यतापट्टि।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
यो भोगलाई पनि अगाडि सार्नु होला, त्यो भोग प्रसादहरू पनि अगाडि।
भयो, जय कन्हैया लाल की।
हजुर कुर्सीमा नन्द पनि बस्नु पर्यो नि, नन्द पनि बसौँ।
आनन्द कन्हैया लाल की। नन्द के आनन्द भयो, जय कन्हैया लाल की।
सबैले ताली बजाउनु होला।
हाथी घोडा पालकी, जय कन्हैया लाल की।
सबैजनाले घुमाउरो फलको मालाले नाच्ने, सबैले उल्टो भयो है, घुमाइ उल्टो भयो, सुल्टो घुमाउन उल्टो भयो, यसो घुम्नु पर्यो नि त।
कृष्णचन्द्र भगवान को
जय हो कृष्ण।
आनन्द उमङ्ग भयो, जय हो नन्दलाल की,
अझ फराकिलो गरी घुमाउन, अझ फराकिलो होस्।
हो नन्दलाल की। आनन्द उमङ्ग भयो, जय हो नन्दलाल की। आनन्द भयो, जय कन्हैया लाल की, जय हो नन्दलाल की, जय कन्हैया लाल की। आनन्द उमङ्ग भयो, जय हो नन्दलाल की। आनन्द उमङ्ग भयो, जय हो नन्दलाल की, जय यशोदा लाल की, जय हो नन्दलाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
ब्रिज में आनंद भयो जय यशोदा लाल की। अगाडि पुरै ब्रिज में आनंद भयो जय यशोदा लाल की, जय यशोदा लाल की, जय हो नंद लाल की, जय यशोदा लाल की, जय हो नंद लाल की। नंद घर आनंद भयो जय नंद लाल की। कोटि ब्रह्मांड के अधिपति लाल की, कोटि ब्रह्मांड के अधिपति लाल की, हाथी घोड़ा पाल की, जय कन्हैया लाल की।
ओम देखिबाट
नंद घर आनंद भयो जय नंद लाल की।
कृष्ण कन्हैयालालको अलिक पर पनि पुर्याइदिउँ सबैलाई, अलिक पछाडि पनि पुग्ने गरी अर्पण गरौँ है। अलि उतै गएर सबैलाई परोस्, जय होस्।
कोटि ब्रह्मांड के अधिपति लाल की, कोटि ब्रह्मांड के अधिपति लाल की, हाथी घोड़ा पाल की, जय कन्हैया लाल की। गैये चराने आई जय हो पशु पाल की, कोटि ब्रह्मांड के अधिपति लाल की, गैये चराने आई जय हो पशु पाल की। नंद घर आनंद भयो जय हो नंद लाल की, नंद घर आनंद भयो जय हो नंद लाल की। जय यशोदा लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की। कोटि ब्रह्मांड के अधिपति लाल की, कोटि ब्रह्मांड के अधिपति लाल की। नंद घर आनंद भयो जय हो नंद लाल की, नंद घर आनंद भयो जय हो नंद लाल की। आज दिन रमाइलो आज रात रमाइलो, आज दिन रमाइलो आज रात रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो। आज दिन रमाइलो आज रात रमाइलो, आज दिन रमाइलो आज रात रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
सबैले ताली बजाउनु होला। सबैजनाले ताली बजाएर कृष्ण
रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो। आज दिन रमाइलो, आज रात रमाइलो, आज दिन रमाइलो, आज रात रमाइलो। को जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो। शङ्ख चक्र गदा पद्म हातमा लिएको, शङ्ख चक्र गदा पद्म हातमा लिएको, नन्द बाबा यशोदालाई दर्शन दिएको, वासुदेव र देवकीलाई दर्शन दिएको, शङ्ख चक्र गदा पद्म हातमा लिएको, शङ्ख चक्र गदा पद्म हातमा लिएको, वासुदेव र देवकीलाई दर्शन दिएको, नन्द यशोदालाई दर्शन दिएको। आज दिन रमाइलो, आज रात रमाइलो, आज दिन रमाइलो, आज रात रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो। आज दिन रमाइलो, आज रात रमाइलो, आज दिन रमाइलो, आज रात रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो, नन्दलालको जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो। नन्दघर आनन्द भयो जय कन्हैया लाल की, नन्दघर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, हाथी घोडा पाल की जय कन्हैया लाल की, जय नन्द लाल की जय मदन गोपाल की, जय नन्द लाल की जय मदन गोपाल की, मदन गोपाल की, मदन गोपाल की जय कन्हैया लाल की, मदन गोपाल की जय कन्हैया लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। बोले कृष्ण कन्हैया लाल को, कृष्ण जन्माष्टमी महामहोत्सव को, बोले राधा सर्वेश्वर भगवान को।
अत्यन्त दिव्य साथमा वसुदेवद्वारा नन्दका घरमा पुर्याउनु भएको श्रीकृष्णको जन्म महामहोत्सव मनाउनु भयो। आनन्दै आनन्दको वर्षा भयो। सारा जगत हर्षले विभोर बन्यो। गोपिनीहरू कृष्ण भगवान दर्शनका लागि विभिन्न किसिमका वस्त्र आभूषण भगवानका लागि लिएर पधार्नुभयो र अत्यन्त दिव्य कतै नाच्दै कतै पूजा गर्दै कतै भगवती माताको चिन्तन गर्दै असाध्यै दिव्य आनन्द महामहोत्सव भयो। हे महाराज, यिनै दिव्य प्रसङ्ग चर्चामा आज सारा सम्पूर्ण नाचेर नन्द महामहोत्सवमा सरिक बन्नुभयो। अब हजुरहरू पनि एउटा अन्तिम भजनमा छमछमी उठेर नाचौँ अनि तत्पश्चात गएर हामी पुनः हजुरहरू दानवीर दाताहरूको नाम पनि उच्चारण गर्नेछौँ।
वृन्दावनमा रासलीला रचाउने, बंसी धुनमा सबैलाई रचाउने, राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। वृन्दावनमा रासलीला रचाउने, बंसी धुनमा सबैलाई रचाउने, राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। छिन छिन बदलिन्छ यो मन, कृष्ण पाउन के गर्ने हो भन, राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। छिन छिन बदलिन्छ यो मन, कृष्ण पाउन के गर्ने हो भन, राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको सबै नाच्नु है, सबैले जोरदार ताली सेवा गर्नुहोला। मधुर मधुर मुरली बजेको, संसार छोडी कृष्ण भजेको, राधा र कृष्ण साथ वृन्दावनमा जाउला चाँदनीको रात। मधुर मधुर मुरली बजेको, संसार छोडी कृष्ण भजेको, राधा र कृष्ण साथ वृन्दावनमा जाउला चाँदनीको रात। राधा र कृष्ण साथ वृन्दावनमा जाउला चाँदनीको रात। मधुर मधुर मुरली बजेको, संसार छोडी कृष्ण भजेको, राधा र कृष्ण साथ वृन्दावनमा जाउला चाँदनीको रात। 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 बोले राधा सर्वेश्वर भगवानको, कृष्ण जन्माष्टमी महामहोत्सवको, कोटकी देवी भगवती आमाको, पाँचुकी माई आमाको, धवलेश्वर महादेवको, सिद्धेश्वर महादेवको, रुद्रेश्वर महादेवको, सम्पूर्ण ग्राम देवताहरूको, आजको आनन्दको, सम्पूर्ण दानवीर दाताहरूको, व्यासमासीन गुरुदेवहरूको, नवदुर्गा भवानी माताको, नवरात्रि महापर्वको जय जय श्री राधे श्याम। नमः पार्वतीपते हर हर महादेव शम्भो। अब सबै भक्तहरू यथास्थानमा बसेर सधैँ गुरुदेवको मुखारबिन्दुबाट देवी भागवत श्रवण गरौँ।
आदरणीय नानीराम चौलागाई ज्यूसँग पाल्नुहुने आदरणीय दाई रामशरण चौलागाई, उहाँको धर्मपत्नी सावित्री चौलागाईलाई पनि आफ्नो स्वागतको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कोट देवी भगवती माताले यहाँको सपरिवार धनधान्य होस्, लक्ष्मीले वास गरून्, कुनै पनि दुःख कष्ट नपरोस्, हुँदै गरेका बाधा व्यवधानहरू सम्पूर्ण बाधा व्यवधानहरू कोट देवी भगवती माताले हटाएर त्यसको निवारण गर्नुहुनेछ भन्ने हामी कामना गर्दै उहाँको लागि हामी सम्मान एवं स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामी दानवीर दाताकै नाम वाचन गर्ने क्रममा छौँ। जो कोट देवी भगवती माताको प्राङ्गणमा भएको नवाज्ञान महायज्ञको आज पाँचौँ दिनमा आज ठुलो सङ्ख्यामा 600-700 श्रद्धालु भक्तजनहरूको उपस्थिति भई हामीले उहाँलाई सम्मान गरी उहाँहरूले सकेको दानवीरहरूले सकेको दानदाताहरूले दिनुभएको यो दान हाम्रो कोट देवी भगवती माताको समितिमा हामीले पाएका छौँ। उहाँलाई हार्दिक आभार प्रकट गर्दै नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना गर्दै कोट देवी भगवती माता सधैँ उहाँहरूको दाहिना रहन्, दुःख कष्ट नपरोस् भन्न चाहन्छौँ। त्यसै गरी दानवीरकै क्रममा मेलम्ची नगरपालिका वार्ड नम्बर 5 सिन्धुकाेट यहाँ भट्टराई टोल बस्नुहुने स्वर्गीय दिल्ली प्रसाद सापकोटाको परिवारबाट उहाँको सम्झनामा 10,105 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ। उहाँको सम्मानको लागि हामी हार्दिक यस मञ्चमा यहाँ आउनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ, ताकि उहाँको परिवारमा कोट देवी भगवती माता सधैँ दाहिना रहन्, सबै बाधा व्यवधानहरू हटाउन सकुन्, घर परिवारमा सुस्वास्थ्य समृद्धि एवं उत्तर उत्तर प्रगतिको कामना होस् भन्ने हामी त्यो कोट देवी भगवती मातासँग कामना गर्दै 2081 साल नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना गर्दै यस मञ्चमा आइदिनको निमित्त म हार्दिक सम्मान अर्पण गर्दछु।
जोरदार ताली अर्पण गरिदिउँ। असाध्यै भक्तिभावका साथमा दान गर्नुभएको छ। उत्तरोत्तर प्रगति रहोस्। भगवती माता कोटदेवी सदैव दाहिने हुनुहोस् र भगवती माताले जुन दान गर्नुभएको छ दशौं गुणा बनाएर फर्काइदिनुहोस्। भगवती आमाको सदैव कृपा रहोस्, सदैव भक्ति र भाव रहोस्। भगवती माताप्रतिको श्रद्धा सकल परिवारको उज्जवल भविष्यको निरन्तर निरन्तर हामी कामना गर्दछौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। दुर्गा भवानी माताको नवरात्र महापर्वको नयाँ वर्ष उपलक्ष्यको महामहोत्सवको कृष्ण जन्म महामहोत्सवको भक्त र भगवानको जय।
त्यसै गरी उहाँलाई हामीले सम्मान गर्यौँ। पुनः उहाँको सुख शान्तिको प्राप्तिको लागि कोटदेवी भगवती मातासँग हामी प्रार्थना गर्नेछौँ र दानदाताकै दानवीरहरूकै नाम वाचन गर्ने क्रममा दानीलाई कहिले पनि हानि हुने छैन। कोटदेवी भगवती माताले सधैँभरि अदृश्य शक्ति प्रयोग गरी उहाँले हामीलाई दान प्रदान गर्नुहुनेछ र हामीले भगवानलाई एउटा हातले चढाउँछौँ भने भगवानले सयौँ हातबाट अदृश्य शक्ति प्रयोग गरेर उहाँले हामीलाई प्रदान गरिरहनु हुनेछ र हुने पनि त्यही हो भन्ने विश्वास राख्दै मेरो मित्र प्रिय भाइ मेलम्ची नगरपालिका वार्ड नम्बर 5 कुइकेल गाउँबाट उपस्थित भई यस कोटदेवी भगवती माताको नवज्ञान महायज्ञमा 3010 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई जोरदार तालीले सम्मान गर्दै नवराजजी यस मञ्चमा आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दै कोटदेवी भगवती माताले सधैँ रक्षा गर्नुहोस्, उहाँको घरको परिवारमा सुसम्पन्न सुसमृद्धि होस्, दुःख कहिल्यै नपरोस्, भएका कुरा दुःखहरू सबै नष्ट भएर जाउन्, कोटदेवी भगवती माता सधैँ दाहिने रहउन् भन्दै नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
जोरदार ताली अर्पण गरिदिउँ। हाम्रो कुइकेल गाउँ कटुजीदेखि पधारेर नवराज कुइकेलज्यूद्वारा यस महायज्ञका लागि आफ्नो यथाशक्य दान सहयोग गर्नुभएको छ। भगवती माता सदैव दाहिने हुनुहोस्, सदैव सकल परिवारको उज्जवल भविष्य भगवती माताले प्रदान गरिदिनुहोस्। जति दान गर्नुभएको छ दशौं गुणा बनाएर भगवती आमाले फर्काइदिनुहोस्। जोरदार ताली अर्पण गरिदिउँ। जय होस्, मङ्गल होस्, भगवती माता सदैव दाहिने रहनुहोस्।